हेलो साथीहरू, आज चाहिँ म भेज मोमो बनाउन गइरहेको छु। यसमा मैले अदुवा लसुनको पेस्ट पिसेर हालेको छु। यसमा कालो कालो देख्दै गरेको चाहिँ हुचिङ, मैले सिधै पिसेर लाउँदाखेरि चाहिँ हुचिङमा चाहिँ मरिच मिक्स भएको थिएछ, त्यही भएर चाहिँ यो कालो कालो चाहिँ मरिच हो है साथीहरू। अनि मैले यसमा रिफाइन तेल नपाएर चाहिँ घिउ लगाइदिएको छु 3 चम्चा, किनभने अहिले म माइत गएर आइरहेछु नि त मिरिक, अन्त मैले रिफाइन तेल पाइनँ, अन्त मैले घिउै लगाइदिएँ 3 चम्चा। अन्त यसमा चाहिँ मैले नुन 1 चम्ची लगाइदिएँ। मैले चाहिँ धेरै दिन बादमा आज आगोमा पकाएको मोमो चाहिँ अब खाँदैछु। आगोमा पकाएको अब मिठो हुन्छ नि त है, अर्ग्यानिक चुल्हामा, ग्यासमा भन्दा। र आज चाहिँ मैले यहाँ पकाएको छु मोमो। अन्त यहाँ टमाटर पनि पोल्नु लागि रेडी छ है चुल्हामा, यसको अचार बनाउने। साथीहरू, मैले चाहिँ मोमो लिएर आइसकेको छु है। र मैले चाहिँ यहाँ चिल्ली फ्लेक्स बनाएर चाहिँ हालेको छु, मलाई चाहिँ यस्तो मनपर्छ। यसमा चाहिँ मैले खोर्सानी र लसुन फ्राई गरेर चाहिँ पिसेको। अन्त यहाँ लिक्विड अचार पनि छ है धनियाँको, तर मलाई चाहिँ यही मनपर्छ र पनि यो पनि राखेको छु अहिले अप्सनमा हो। अन्त योसँग खाइदिउँ भनेको, आगोमा पकाएको त मिठो हुन्छ नि त। खाएँ साथीहरू।